नमस्कार। हामी विदेश आउनुभन्दा अगाडि हामीले श्रम गरेका हुन्छौँ हैन? श्रम गरे जस्तै हामीले सामाजिक सुरक्षा कोषमा पनि हामी सबै सहभागिता भएका हुन्छौँ। सबैलाई यो थाहा भएको कुरा हो, कतिलाई थाहा पनि नहुन सक्छ। र हामीले त्यो सामाजिक सुरक्षा कोषको संयोजन नम्बर कसरी हेर्ने त, अनि हामीले सामाजिक सुरक्षा कोषको युजर नेम पासवर्ड कसरी पत्ता लगाउने भन्दा हजुरहरूलाई यसकै विषयमा आज यो भिडियो बनाएको छु। कृपया यो भिडियो नछुटाइ हेरिदिनु होला। ल अब हजुरहरूलाई म त्यसको जानकारी दिनेछु है त। हामी जाउँ ब्राउजरमा। हजुरहरूले कुन ब्राउजर चलाउनुहुन्छ हो त्यो ब्राउजरलाई ओपन गर्नुहोला। अनि जस्तो छ नि हजुरलाई म देखाउँछु है। यो छ नि यो DOFE dof.government.np हो। यसलाई तपाईहरुले सर्च बारमा गएर यसलाई तपाईहरुले सर्च गर्नुहोला है। अनि यो सर्च गरेपछि तपाईहरुको यो आउँछ, यो इन्टरफेस आउँछ, सेम यस्तै इन्टरफेस आउँछ है। यो इन्टरफेस आएपछि तपाईहरुले आफ्नो पासपोर्ट नम्बर हाल्नु होला यसमा है। पासपोर्ट नम्बर हाल्नु या त श्रम भएको स्टिकर नम्बर हाल्नु, तर तपाईहरुलाई सजिलो हुन्छ पासपोर्ट नम्बर है। आफ्नो पासपोर्ट नम्बर थाहा हुन्छ, कतिलाई स्टिकर नम्बर थाहा नहुन सक्छ। अनि खोज्नुहोस्, हामीले खोज्यौँ। अनि हामीले खोजिसकेपछि तपाईहरुले हो यो छ नि, हो यो नम्बरलाई तपाईहरुले दुईटा नम्बरलाई सेभ गरेर राख्नुपर्छ है। म तपाईहरुलाई सिकाइरहेको छु। यो दुईटा नम्बरलाई तपाईहरुले सेभ गरेर राख्नु है। यो दुईटा नम्बरलाई तपाईहरुले सेभ गरेर राख्नु पनि तपाईलाई सजिलो हुनेछ। यसको पासवर्ड र युजर नेम हामीले पत्ता लगाउन सकिन्छ यस दुईटाबाट। ल हामीले यसलाई अब काटौँ, यसलाई हामीले अब काटिदिउँ है। अनि काटेपछि हामीले अब सामाजिक सुरक्षा कोष मैले पहिला पनि भिडियो बनाएको थिएँ हो, त्यसमै जाने। अब यो SOSYS अनि .ssf.government.np है। तपाईहरुले यसलाई फेरि खोल्नुपर्छ है, यसलाई खोल्नु होला हैन। यसलाई खोलिसकेपछि तपाईहरु अब त्यो जुन छ नि अहिलेको युजर नेम र एसएसआइडी अहिलेको नम्बर जुन थियो नि सामाजिक सुरक्षा कोषले दिएको नम्बर हाम्रो श्रममा हो, त्यो नम्बर यसमा हाल्नु होला तपाईले है। तपाईले केमा हाल्नु भन्दाखेरि यसमा पनि हाल्नु र युजर नेम यसमा पनि हाल्नु है, यसमा पनि हाल्नु, यो दुईटैमा हाल्नुपर्छ है। त्यही एउटै सेम नम्बर, त्यही सामाजिक सुरक्षा कोषको एकाउन्ट नम्बर दुईटै यसमा हाल्नु है। तलको संयोजन नम्बर होइन, माथिको चाहिँ हाल्नु एसएसआइडी भन्ने हो, दुईटैमा हाल्नु। अब म हाल्छु है त, म तपाईँहरूलाई सिकाउँछु। अब म चाहिँ अब यो नागरिक एपको एपमा जान्छु है, मेरो यसमै छ। मलाई प्रायः जस्तो सबै यसैबाट म आफूलाई कपी गर्छु। मैले कपी गरेँ है। अनि कपी गरेपछि तपाईँहरूले युजर नेम, अब युजर नेम त्यही नम्बर हाल्नु होइन। अनि यो एसएसआइडीमा पनि तपाईँहरूले त्यही नम्बर हाल्नु होला होइन। अनि अब हामीसँग पासवर्ड छैन, अब कसरी खोल्ने त्यसलाई भन्दाखेरि रिसेट पासवर्ड छ नि यहाँ, रिसेट पासवर्डमा क्लिक गर्नु होला। अब युजर नेम त्यही आयो, एसएसआइडी पनि त्यही आयो। अब हामीले रिकभर गर्नुपर्छ है, रिकभर गर्नुपर्छ। अब तपाईँहरू के गर्नु त भन्दाखेरि तपाईँहरूको त्यहाँ आफ्नो इमेल आउँछ या मोबाइल नम्बर आउँछ, बुझ्नुभयो नि? या तपाईँहरूको इमेल आउँछ कि मोबाइल नम्बर आउँछ, दुईटामा एउटा तपाईँको आउँछ। किनभने तपाईँले आफूले श्रम गर्ने बेलामा हामीले नम्बर दिएका हुन्छौँ, हो त्यो नम्बर यसमा हाल्ने, त्यो नम्बर अटोमेटिक आयो। अब तपाईँ कुनमा तपाईँ यसको ओपिटी नम्बर जान्छ। अब तपाईँ इमेलमा पठाउन चाहनुहुन्छ, मोबाइल नम्बरमा पठाउनुहुन्छ। जस्तो अब म इमेलमा पठाउन चाहेँ मैले होइन, अब आफ्नो पुरै इमेल नम्बर यसमा हालिदिने अनि सेन्ड गरिदिने यसरी। हेर्नु अब सेन्ड भयो है, ए सेन्ड भयो। यति सेन्ड भएपछि तपाईँको अब जस्तो अब जिमेल खोलौँ है त एकाउन्ट, ए यसरी आउँछ हेर्नुहोस् हजुरहरूलाई, यसरी आउँछ यहाँनिर, यसरी यसरी तपाईँको यसरी यसरी रिसेट गर्ने बेला भयो भनेर।
रिसेट गर्ने भनेर रिक्वेस्ट भनेर यो password reset, you can the change password होइन हो। यस आएपछि तपाईँहरूले अब यसमा रिसेट पासवर्डमा क्लिक गर्नु होला। रिसेट पासवर्ड गरेपछि तपाईँहरूको अब अहिले मैले आफूले म गर्दिनँ, किनभने मैले अस्ति भर्खरै अब मैले यो पत्ता लगाएर आफैले गरेको होइन, तपाईँहरूलाई मैले सिकाउनलाई मात्रै गरेको यो। अहिले मैले खासै पासवर्ड रिसेट गर्नु पर्दैन, मलाई थाहा छ मेरो पासवर्ड। अनि तपाईँहरूले रिसेट पासवर्ड गरेर अनि त्यहाँनिर माथिपट्टि न्यू पासवर्ड हुन्छ होइन, अनि फेरि रिइन्टर न्यू पासवर्ड लेखेको हुन्छ तलपट्टि हो। त्यसमा तपाईँहरूले दुई, त्यसमा फेरि न्यू अनि फेरि रिस पासवर्ड हो, त्यसमा तपाईँहरूले दुइटै एउटै सेम अङ्कको पासवर्ड हाल्नु होला। माथिपट्टि क्यापिटल, सुरुमा क्यापिटल हाल्नु होला, अनि सबै स्मल हाल्दा हुन्छ। अनि एउटा अङ्क हाल्नुपर्छ एउटा होइन, एउटा 1 2 3 4, अब तपाईँहरूलाई कुन मनपर्छ त्यो हाल्नु होला र तपाईँहरूले सबमिट गरिदिनु होला। तपाईँको त्यो युजर नेम, तपाईँको त्यो सामाजिक सुरक्षा कोषको नम्बर भइहाल्यो। अनि पासपोर्ट तपाईँले नयाँ राखेपछि तपाईँहरूले अनि खोल्न सक्नुहुन्छ। अनि आफूले तपाईँलाई मन लागेको तपाईँले पैसा डिपोजिट गरेर सामाजिक सुरक्षा कोषमा होइन, तपाईँले यसको लागि तपाईँहरूलाई सजिलै हुन्छ हरेक कुराहरू गर्नलाई। अब आखिरी हामीले आउँदाखेरि 2495 त हामीले तिरिसकेको छौँ नि त होइन, सामाजिक सुरक्षा कोषमा। हामी त्यसमा अब सहभागिता भइसकेको छौँ, त्यसलाई किन अब हामीले त्यो किन खेर फाल्नु हो कि होइन? पछि आज 500 आज 1000 गर्दै गर्दै हामीले बिस्तारै बिस्तारै कमाएको हामीले त्यहाँ यसो अनुदान गर्न सक्यौँ भने हामीलाई भोलि पर्सि भविष्यमा राम्रै हुन्छ भन्छु म चाहिँ। अब तपाईँहरूको विचारको कुरा हो त्यो भनेको होइन। ल है त, हजुरहरूले पनि यसरी गर्न सक्नुहुनेछ। धन्यवाद।